यसलाई भन्छ रातदुधे। यो चाहिँ उहाँमा हुन्छ। यो चाहिँ यहाँ छिर मिलेर यस्तो रहेछ गाई। हजुर मम्मी, ओ त पारी पुगिसक्यो। हात त पुरै कालो भयो त। 3, 4, 5, 6 मसँग 7। यो के हो, के हो, कसो? ए, यसलाई भन्छ रातदुधे। यस्तो हुन्छ कनाङ्गे चोक गाइजहरू। ए मोरिन चाहिँ हो। Hello, welcome to my new vlog. आज हामी फेरि नयाँ भ्लग लिएर आएका छौँ। र आज चाहिँ जङ्गलमा च्याउ खान जाने मम्मीहरूमा अहिले म अझै माथि पनि अहिले मान्छेहरू भेट्छ। अहिले चाहिँ एकैचोटि जङ्गलमा गएर है गाइज। आज हामी जङ्गलमा आइयो। ए यत्रो मान्छे च्याउ खन्ने चारजना, मसँग पाँचजना। च्याउ भनेपछि त चप्पल नलाइकन आउँदो रहेछन् मान्छेहरू। हो यो च्याउ के हो, च्याउ देखे जस्तो लाग्यो मलाई यहाँनिर, तर हो कि नै है गाइस। मोरिन च्याउ रहेछ यो। ए मोरिन च्याउ हो, खायो भने मरिन्छ फेरि। च्याउ त कस्तो च्याउ हो यो, कसरी भेटिन्छ? ए मोरिन च्याउ ए खायो भने मान्छे सकिन्छ। च्याउ भेटेन गाइज, हो भेटेन देखाइ। फाइनल्ली गाइज एउटा च्याउ भेटियो। यसलाई भन्छ रातदुधे। यो चाहिँ उहाँमा हुन्छ। यो च्याउ बाल्ल हो, छैन अरू च्याउ। पहिलोचोटि हो एउटा हल्का खोज्नु पऱ्यो, यतातिर पाउँछ कि भेट्छ कि भन्ने हो, तर छैन। कनाङ्गे च्याउ, यो कनाङ्गे च्याउ रहेछ यो। यो पनि हुन्छ। हजुर म त यहीँ छ खै तिम्रो जस्तो खासै लाग्दैन। अलि भेट्यो, फाइ पनि भेट्यो। ए यो हो कुहिएको हो के हो कसो? ए यसलाई भन्छ रातदुधे। रातदुधे हो। टक्क अब झोलामा राख्ने, टक्क अब टक्क यसरी लिएर जाने। यसो पन्साउँछ क्या, यस्ता हुन्छ क्या। त्यो खासै पोला रहेनछ। त्यो एउटा हो, अहिले एउटा दुइटा भनौँ। यो चाहिँ कस्तो पो हो त, यो चाहिँ खान मिल्दैन हो, कसरी भेट्यो नि त्यो चाहिँ। यो चाहिँ खाना हुन्न है एभ्री। जङ्गलमा अब मासतिर निस्किनु भनेको, मासतिर म मेरो मासतिर गइसक्यो, म यता आएको छु। त्यो भेटिन्न भाइ। मम्मी ओ त पारी पुगिसक्यो। अब आफू कहिले हो कहिले। ल ए यहाँ माथि पनि एउटा च्याउ भेट्यो। ए भेटेला भेटेला जस्तो गरेर चाहिँ यो हुन्छ। ए रात दुधे भन्छ। ए टक्क यो भाँचेर टक्क यसरी प्लास्टिकमा राखो। अन्त त्यो खासै भेटेला जस्तो त लाग्दैन, थोर थोरै थोर थोरै हो हेर्दैछु के अरे, थोर थोरै एउटा दुइटा भेटे पनि हुन्छ। ल अर्को पनि भेट्यो कनाङ्गे च्याउ यहाँ। ल यस्तो हुन्छ कनाङ्गे च्याउ गाइजहरू। हाम्रो जङ्गलमा त च्याउ पाउँछ कि मान्छे भन्दा मान्छे धेरै हुन्छ त, त्यही भएर अहिले च्याउ भेटिन गाह्रो छ। मान्छे जङ्गलै भरेछ नि। के च्याउ यस्तै के च्याउ हो के च्याउ हो। ल अर्को पनि देखे जस्तो लाग्छ मलाई, तर यसो यसो हेर्छु हल्का हल्का। लोटिन्छ त, अघि भर्खरै लोटे म। च्याउ त हो, कस्तो च्याउ हो यो, कस्तो च्याउ हो यो? छाता च्याउ म ऊ रहेछ सबै फेक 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 च्याउ। माथितिर अब लाग्न पर्ला बिस्तारै बिस्तारै। ध्रुम्म भइगयो। दुई तिनवटा भेटेको छु च्याउ। अब यस्तो सेतो भए त टाढैबाट पनि देखिन्थ्यो के अरे, सेतो सेतो केही पनि छैन। मासतिर पुगिसक्यो, कहाँ मासतिर पुगिसक्यो, म मात्रै यहीँ तल डल्ले। ल गाइस, एउटा च्याउ भेटेँ यहाँतिर। ल यो भन्छन् पहेँलो दुधे, पहेँलो दुधे हो यो, पहेँलो दुधे त्यो भन्छ यसलाई। हजुर आहा अलिअलि एउटा दुइटा। ल कस्तो रात दुधे कि पहेँलो दुधे? मैले एउटा पहेँलो दुध पाएँ क्या। एउटा मात्रै पाएको, पाइदियो भने मैले त। च्याउ हेर्ने हो कि भ्लग गराउने हो कि भन्ने भयो होला जनतालाई, दुइटै हो म त। च्याउ पनि खोज्ने, भ्लग पनि बनाउने है। त्यो खै त च्याउ देखिन्न त भाइ। ए तेरिका धन्नै लोट्दैन अहिले। खै यो हो कि होला होला जस्तो छ, तर होइन होला, पात रहेछ। रात ल च्याउ बनाएर मान्छे धेरै गएपछि त त्यो टाउकोमा जमरा खोजे जस्तो खोज्नु के भन्ने। यहाँ पाइनु पर्ने खासै भित्र जस्तो लागेन मलाई। यो हो
यही हो, यही च्याउ
त होइन जस्तो मान्छु मैले त।
हो। कालो चाहिँ भर्खरको कलिलो कि छुनु बित्तिकै कालो हुन्छ।
खै
हो के
ए
कलिलो कि ऊ त हो।
यस्तो मलाई उता कति देखाएको थिएँ क्या, सबै उहाँले।
किन नटिपेको त?
मैले त कालो मात्रै टिपेँ।
यस्तो हो त किन सबै कलिलो?
उहाँ पनि रहेछ त्यो। यो होइन र?
हो।
के हो त? कुहिएको यो कुहिया रहेछ, कुहिया रहेछ। के छ?
यहाँ छ, त्यहाँ छ, मान्छेहरू पनि हो। कुहिया छ, भरभर के भएको यो कलिलो भर्खर बोलाएको यो।
उहाँ त कुहिएको नि तलको, तलको
खै झन् मिठो हुन्छ।
कालो कालो कसले खानु लाग्यो क्या?
हामीले खाएको हो, खान्छ हामीले तिलपुरे खाएको।
तिलपुरमा खान्थ्यो कि पहिला यस्तो छ। अरू कमला कमले कमले खै त हैँसा। हे च्याउ अलिअलि भेटिएको थियो त्यो। कुहिएको त भर्खर मैले फालेँ एउटा। त जङ्गल होइन बजार जस्तो छ नि त ठाउँ के सबै मान्छे कति आउँछन्।
यो
जङ्गल हो कि बजार हो? घरमा भन्दा जङ्गलमा भेटिन्छन् मान्छे। कहाँ पुग्ने हामी? एक छाक पुगेन, एक छाक पुगेन र। ए यहाँ पनि छ त कालो च्याउ, यो पनि हो, कुही होइन। मैले हिजो कालो च्याउ बहुत देखेको त्यही भएर। माइलाले कसरी माइलाले क्या यही हो। त्यति यस्तो च्याउ पनि खानुहुन्छ र भनेको त खान्छ नै। यस्तो च्याउ भन्दा कति मिठो हुन्छ भन्दैन, सल्लेभन्दा मिठो हुन्छ। हेलो, त्यो त कालो चाहिँ भेट्यो एउटा मात्रै भेटेको थिएँ। ओहो, मान्छे पछाडि पछाडि आएको थियो अघि। अरू मान्छे आएको थियो कहाँ? मैले गाई जब हामी बाटोतिर निस्किन लाको हो। कति हो मान्छे पुरै बजार बजार ल जस्तो छ। यो सल्ले हो कि मरिन्छ हो यो? कालो होइन, सल्ले जस्तो छ क्या? होइन। ल बाटोमा बाटो निस्किहाल्यो। बाटो बनाएन नि त, तलतिर मात्र बाटो बनाएको किन? कालो पुरै दर्छ आएछ अरे त्यहाँ उयोतिर धेरै छैन अझै खन्न जान लाग्छ। अब हात त पुरै कालो भयो त। ओ मान्छे उता निस्कियो निस्कियो सबै बजारै लाग्यो होला। यो ठाउँले के गुन्द्रुक घुसार्ने त भन्दैन म चाहिँ झडा घुमाइ नि।
ल्याउनु
हँ?
यसलाई।
ए हाँदै हाँदै भन्न।
मान्छे।
यो बिन्दाल हुन्छ भने हेर त यो।
हुन्छ।
हुन्छ।
खान्छ हो कि?
हो र।
कति मिठो हुन्छ योभन्दा यो मिठो हुन्छ।
हो।
अर्को त दर दर हो कि मरिन्न कति खाएको अहिले को।
मरिन्न। अहिले पनि ल्याएर आइसक्यो लिनलाई। एउटा पनि परेको नि यहाँ नखाने।
यो हुन्छ खाना, यो हुन्छ।
त्यो पनि सबै हुन्छ।
थुप्रै छन् मान्छे यता।
कति खान्छ?
बजारै हो क्या हो? पहिलाको याक्सीदेखि। ए हाम्रो अङ्कल आन्टी पनि आउनु आयो। ठुली अङ्कल रहेछ त्यहाँ।
सबै थरी थरीको छ।
ए कनाङ्गे च्याउ पनि रहेछ नि त।
कना
अब जाने हो कतिर हो?
कला दमिन्छ हौ, दमिन्छ हौ कालो। यो भन्दा यो मिठो हुन्छ, यो भन्दा यो
कस्तो हो कमिनी दमिन्छ भन्ने?
फकफकै हुन्छ।
ला भन्ने लोट्दैन।
हो।
आएको
कालो हो कि कालो?
1 2 3 4 5 6, मसँग 7, मसँग 7 जना।
कना। हुन्छ।
ला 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 हेर उक्लिन नसकेर बिहारी बिजोक। खासै यो उकालो डाँडा डाँडा हिँड्न मात्रै पऱ्यो, त्यहीँबाट तल बाटै बाटो गएको भए हुन्थ्यो। हँ कालो च्याउ बाटै बाटो फेरि बाटो फेरि च्याउ भेटिन्न थाहा छ मलाई यता। च्याउ भेटिन्न, सेतो मात्रै फुलेको च्याउ त यता। 5 किलोमिटर हिँड्ने हामी, 5 किलोमिटर हिँड्ने हो, 5 किलोमिटर क्या। फेरि कुहिरो लाग्छ त्यहाँदेखि सल्लो बहुत पाइन्थ्यो पहिला पहिला नि त। खै त जाऊँ अब
एउटा छैन, खोजिरहेको पुरै पल्टाइदियो।
बाटै बाटो जाऊँ।
हो।
के अरे एक छाक हुन्छ कि नै? छाक त पुग्यो, एक छाक त पुग्यो भयो। 1-2 घन्टा लाउँछ। त्यो अमिलेको डल्लै हाल्नु होला नि फेरि।
अमिलो हाल्नु, खरानी हाल्नुपर्छ अलिअलि, अलिअलि खरानी हाल्नु, अलिअलि अमिलो हाल्नु।
कुनैले त खोर्सानी पनि हालेर पकाउँदो रहेछ नि त।
खरानी हातमा पऱ्यो।
फेरि राइस मरिन्न।
च्याउ पकाउँदा जुन च्याउ पकाउँदा पनि खरानी र अमिलो
चप्पल लाएको होइन।
लाएकै हो यस्ता
बन्नी र बन्नी र मम्मी
वनमा च्याउ राख्यो त्यहाँ
मैले त यो बाटो बनाउला भन्थेँ, बनाएर
यत्रो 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 त्यो कसरी
त्यहाँ
तराईतिर झन् त साडी लाएर रोप्छ नै तराईतिर।
हो त, उता पाखा नि त
तराईको मान्छेले त
रोप्ने मिसिन आएको भन्छ नि,
पुरै त उसले
रिडिहाल्यो भन्थे। तराईमा रोप्ने मिसिनले रोपेछ भन्थे।
लिप्न जाँदा नै, ए रोप्न जाँदा पनि पुरै ऊ जस्तो रोप्ने जस्तो गर।
कहाँ कसरी रोप्छ?
खै कुन मासुमा रोक्ने हामी अनिलकुमै जाँदाखेरि नै हो मिसिन
के गर्ने अरे?
अब जङ्गलको यात्रा नि सकियो।
मान्छे नै गराउँछ त।
मेरो त भाइ नै
पानी जम्मा आउँदो रहेछ यहाँ।
खुइनी दिने नि त। कालो त्यो हाड बुढाले खान्न नाल मर्ने भइयो भन्छ मान्छे।
च्याउ खाएर मरिन्छ अरे,
मरिन्छ भयो, मरिन्छ नि।
मरिन्छ च्याउ नखुवाउने त नि।
हँ?
त्यो हुन्छ कि त्यो एउटा ऊ भन्छ कि के अरे त्यो च्याउलाई तिलकुरीले भन्छ, सानो छत्ताको हुन्छ।
ए यहाँ छिर्नु मिल्दैन यस्तो रहेछ गाई। हजुर छ निस्किनु पर्यो पाल। ला ला ए यहाँ रहेछ यस्तो ठाउँ। ए सा यस्तो ठाउँ यहाँ त भर्खरै आइयो निस्केर। ओहो मान्छे अन्त त जाने अरे। सेबी यस्ता के भयो छ्याङ्गै देखिन्छ पुरै। ए ता बजारै ला जस्तो हुँदो रहेछ वनमा पनि। एकादशी बजारमा यस्तरी मेला लाउनु पर्यो। जङ्गल त पुरै फाँडेन नि त यता सबै। ल ओहो अब सकियो, अब जङ्गलको यात्रा पनि सकियो। अब अहिले सकिन सकिन लाग्थ्यो, अब सकियो। जे होस् अब घरतिर आइयो भनौँ। ए चप्पल यस्तो छ लास्टै खुट्टा दुखेर अगाडि सर्दा पनि ओह्राला झ्याप झ्याप भेट्टे ह। आइ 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 फेरि लड्क्यो चप्पल त पुरै छड्के छड्के। हजुर जाम।
लेखाएर हो बरै बरै यहाँ रहेछ रात दुध एउटा। हे खासै भेटल कस्तो मान्दैन म। यहाँ रहेछ अलिअलि एउटा दुइटा रात दुध भेटेँ त मैले त यहाँ त। ए कुहिएको कि क्या कसो हो? ल यही यो च्याउ गाइज हो। एउटा चाहिँ सद्या रहेछ, एउटा चाहिँ कुया छ, अर्को फेरि यहाँ छ कालो च्याउ। कालो च्याउ कति पाइएको? यो मरिन च्याउ कालो हो?
कालो त्यो मरिन्न।
यो कालो च्याउ हो? दुईटासम्म पाइयो। पातले गर्दा सबै रातो रातो देखिँदो रहेछ।
पोख्नु भेटाइन्छ।
होइन होला।
भेटाएको। कति कति टिक्ने बित्तिकै कालो भइगयो। कति कति कालो छ, टिक्ने बित्तिकै कालो भइगयो।
छुने बित्तिकै कालो हुने रहेछ क्या। ला ला धन्नै लोटेन।
किन कुक्रे होला
यता बाटो बनाउनु लाएर छैन नि त। कहाँदेखि कहाँसम्म? यो साल कसको नि? यो साल ए वनको हो? कसले जान्छ त? ले दला नसकेर
के म नसकेको छु नि। कहाँ सकिन्छ त नआउने।
चिप्लो रहेछ फेरि। लौ
त्यत्रो त्यत्रो
चप्पल छोड्दै यहाँ कसले भेट्यो अरे त? सी कालो मात्रै अरे अगाडि च्याउ
कालो मात्रै हो अनि भेटाएको।
फेरि रात दुध्यो।
रातो थियो एउटा र म अहिले रातो मात्रै बनाएको छु। कमलले
दरे त लास्टै फले नि त यहाँ त। कति सानो यहाँ फेरि। ए खै कहाँ र? उयोपट्टि आँप छ खै देखिएन त मैले त। कहाँ आँपै आँपै छैन, हावा तल आँप छ भनेर। यति बिस्तारै घर घर आउन लाग्यो।
कालो भए पनि भयो के।
मिसाउनु परेन अहिले पनि
मैले त दुधे नै भेटाइन, यति यो कालो भेटाएको थिएँ।
नहुने कसरी पारे आउने मुई पार्न आँटेको रहेछ क्या।
भेटायो भर्खर।
होइन, के दिन पारेको क्या
खै
रातो मान्छे चाहिँ त अहिले त
मार गोबर खाने
सल्लो पनि छ है यहाँ त।
छ ओ अझ भिडियो है।
हिलो छ त यो।
देखा पर्ने तेरो नि कालो च्याउ गाई।
कालो नानीले त छोड्यो अरे म त टिपेको।
कालो।
दुधे च्याउ यो हो कि
नस्पति त धेरै फल्या रहेछ क्या।
पाउँछ मैले रातो मात्रै।
तैँले मान्छे च्याउनु
के हो कसले? म त मिठी आन्टीको घर गएँ, म त भन्दा हजुर भनेको थिएँ।
खाने हो,
काटेर बुढी।
खानुहुन्छ?
ल्याउनु त म खान्छु। नपखालिकन गाई जब घर आइयो हामी पनि कहाँ ए यहाँसम्म ल्याइसकेको रहेछ पेल्दै पेल्दै। कसरी झन् त अब यहाँ? ओ यहाँ फोङ्गा नि त होला नि पाँच जाने। ला
म सक्दिनँ अब।
ला
रानीले पो त
खै ल्याउनु।
म सक्दिनँ फाल्नु।
ल फाइनली गाइज च्याउ हामी अब वनबाट टिपेर ल्याइसक्यो। यो चाहिँ कनाङ्गे च्याउ भन्छ, यो पनि खान्छ हो। यो अहिले मैले देखाएको थिएँ नि तपाईँहरूलाई भिडियोमा, यो ठुलो यो चाहिँ हो।
चल क्या।
अनि यो चाहिँ अब के च्याउ भन्छ होला यसलाई? अगारे च्याउ, कालो च्याउ, च्याउ यस्तो छ गाइज, सबैजनाले हेरिदिनु होला।
यस्तो लिनु
फेरि यहाँले पैसा छोडेर मान्छेलाई तिमी
गोल्डन।
च्याउ खान्छ यो आमा सादो पकाएर खाइन्छ। ल ल, आज मेरो भ्लग हेरिदिनु भएमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै